celebritynepal.com।
आदरणीय मेरो साथीहरू, मेरो भाइहरू, पत्रकार साथीभाइहरू, बहिनीहरू, सम्पूर्ण हाम्रो यो फिल्मको टिमहरू, निर्देशक, निर्माता, एक दुईवटा कुरा इम्पोर्टेन्ट चिज भन्नु नै छ। सबभन्दा पहिला त यो फिल्म यस्तो माहौलमा, यस्तो घडीमा जुन प्रकारले निर्माताले बनाउने कोसिस गर्नुभयो र निर्देशक शोभित बस्नेतले गर्नुभयो, यो कुनै चानचुने कुरा होइन। यसलाई हामीले हल्का रूपले कसैले पनि इन्डस्ट्रीले लिनु मिल्दैन। इन्डस्ट्री बिरालोको घन्टीमा कसले घन्टी बाँध्ने भन्ने बेलामा घन्टी बाँध्न तयार हुने डाइरेक्टर शोभित बस्नेत, जो अहिले मात्रै होइन, जब जब नेपाली सिनेमामा प्रब्लम्स आउँछ कहिले शोभित बस्नेतले थाकेर सुतेर भागेको हामी देख्दैनौँ। यो विषयमा धेरै हामीभन्दा अग्रजहरूले पनि भनिसके र मैले पनि त्यही लिन्छु कि इन्डस्ट्री बनिसकेपछि, इन्डस्ट्री चलायमान भइसकेपछि सिनेमा बनाउनु या सिनेमा खेल्नु भनेको त सबैले गर्नुहुन्छ नै, गरिरहनुहुन्छ। तर इन्डस्ट्री बन्द हुँदा सुरु गर्न सक्नु नै जो रियल इन्डस्ट्री मेकर भन्न म रुचाउँछु शोभितलाई। र त्यस कारणले पनि अब आजको यो घडीमा हुन त अहिले यहाँ डिस्ट्रिब्युटर्सहरू गइसक्नुभयो, हलको ओनरहरू पनि गइसक्नुभयो। सबभन्दा पहिला चाहिँ एक दुईवटा इम्पोर्टेन्ट कुरा के पनि भन्न चाहन्छु भने सिनेमा चल्नुपर्छ, सिनेमा हल खुलि पनि सक्यो, सिनेमा खोल्नुपर्छ, हल खोल्नुपर्छ। सिनेमा नभइकन हलको केही अर्थ छैन। हल हेर्ने होइन, सिनेमा हेर्ने हो। त सिनेमा जब बन्छ, शोभित बस्नेतको सिनेमा लाग्दाखेरि, चल्दाखेरि या चलाउन खोज्दाखेरि प्राय गरिकन मैले अनुभव गरेको कुरा चाहिँ नि उसलाई मल्टिप्लेक्स हलहरू पाउन गाह्रो भएको मैले देखिरहेको छु। त्यस्तो हुनु भएन। शोभित बस्नेतको पनि सिनेमा राम्रो छ, उसले पनि राम्रो सिनेमा, उसलाई पनि मल्टिप्लेक्सहरू हलहरूले प्रायोरिटीमा राख्नु पऱ्यो नि। सबैले दसैँमा रिलिज गर्ने भन्ने मैले सुनेको छु भने दसैँमा उसलाई रिलिज गर्न दिनु पऱ्यो। त्यसको लागि सबैले सपोर्ट गर्नु पऱ्यो। मलाई विश्वास छ यो सिनेमाले एउटा इतिहास कायम गर्छ, किनभने यो सिनेमाको विषयवस्तु मैले अनलाइन सुन्दाखेरि यो विषयवस्तु सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा घर घरमा मन छुने खालको स्टोरी हो यो। त्यसै कारणले हामी सबै जेनेरेसन, सिनेमाको वरिष्ठदेखि लिएर नयाँ भाइ बहिनीहरू सबै हामी यहाँ छौँ। त्यसले सबै जेनेरेसनलाई प्रतिनिधित्व गर्छ। त्यसले गर्दाखेरि डेफिनेटली यो सिनेमा स्तरीय एउटा फ्यामिली दसैँको उपहार हुनसक्छ यो शोभित बस्नेतको र हाम्रो निर्माताको। अब यही भन्न चाहन्छु कि शोभितले जहिले पनि यस्तो घडीमा शोभित बस्नेतसँग आउनुभएका कति, सँगसँगै आउनुभएका कति निर्माता निर्देशकहरू आज पलायन भइसक्नुभयो, तर शोभित बस्नेत आज पनि यही इन्डस्ट्रीमा हुनुहुन्छ। अब फेरि कति निर्देशकहरू पलायन हुनुहुन्छ होला, तर शोभित बस्नेत यहीँ रहिरहन्छ, यो मेरो दावा हो। बाँकी म यही भन्न चाहन्छु कि यस्तो अपार जमघटमा मैले पनि यो सिनेमामा एउटा मुख्य गेस्ट रोल मैले खेल्ने अवसर शोभितले मलाई भन्दा एउटा सानो स्पेसल गेस्ट रोल्समा तपाईँले गरिदिनु भयो, गर्नुहुन्थ्यो कि भनेर मलाई भनेपछि म एकदमै खुसी भएँ। यस कारण दुई तिनवटा कारण छ त्यसको। फेरि एउटा कारण मैले सोधेँ को को छ त फिल्ममा आर्टिस्टहरू, सो सलोन छ, नयाँ प्रतिभावान भाइ बहिनीहरू छन्, नयाँ के अरे बहिनी रुबिना, भाइ विनोद होइन, सबै कलाकार, हाम्रो रेस्लर बहिनी। सो सबभन्दा इम्पोर्टेन्ट त के छ भने नेपाली चलचित्रको the real महानायिका गौरी मल्ल पनि हुनुहुन्छ। सो यो चिज चाहिँ मलाई के लाग्छ भने मैले गौरी मल्लजीसँग चलचित्र सन्तानबाट काम गर्ने मौका पाएर त्यसपछि मैले कन्यादानमा काम गरेर धेरै फिल्ममा काम गर्ने मौका पाएँ। सो मलाई किन यो लाग्छ भने फेरि यो मैले कुनै कन्ट्रोभर्सियल कुरा गरेको होइन, म जे बोल्छु सत्य बोल्छु। गौरी मल्ल अभिनयको महारानी, अभिनयको महानायिका हो। अब आउने कति पिँढीले पनि मलाई लाग्छ अझ 8-10 वर्षसम्म त गौरी मल्लको अभिनयको तुलनामा सायद कोही आउँदैन र आउँदैन जस्तो लाग्छ र चाँडै आओस् भन्ने, यस कारणले मैले उहाँलाई भनेको she is a महानायिका of Nepali film industry in acting wise. So मलाई खुसी लाग्यो गौरी मल्ल त्यहाँ छ भनेर। र अर्को शिव श्रेष्ठ जो नेपालको महानायक हुनुहुन्छ त्यहाँ त्यो फिल्ममा, I am so happy. So जसले पाकिस्तान थकाएर नेपाल चिनाउनु भएको छ, यस्तो महानायक नायिका महानायिकाहरूसँग नयाँ नयाँ प्रतिभाहरूसँग मैले काम गर्न, जसले इन्डस्ट्रीलाई ठुलो योगदान इन्डस्ट्री हाँकेर अगाडि बढाउनु भएको छ। सो म उहाँलाई हृदयबाट मैले उहाँसँग काम गर्ने मौका पाएँ, म आभारी छु। र यो सिनेमाको सफलताको लागि म सम्पूर्ण टिमलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। Thank you very much.
Om Sairam. सम्पूर्ण पत्रकार साथीहरूमा र यहाँ पाल्नुभएका सबै साथीहरू र मेरो कलाकार साथीहरूमा एकचोटि फेरि मेरो ओम साईराम। आज एकचोटि फेरि सोच्दै नसोचेको कुरा मैले जुन यसरी फेरि उभिनुपर्छ भन्ने कुरो मैले चेताएको पनि थिएन। डाइरेक्टर शोभित बस्नेतजीले मलाई के भन्नुभयो भने फोनमा, दाइ एकचोटि भेट्नु पऱ्यो। हुन्छ भेटौँ। मैले सोचेँ उहाँलाई मास्क के चाहिएला, सेनिटाइजर चाहिएला है, हो समय त्यस्तो थियो नि त होइन। हुन्छ आउनुहोस्, प्लिज आउनुहोस्, मसँग छ पनि वास्तवमा भन्दाखेरि हस् दाइ म आउँछु भनेर आउनुभयो। भैँसेपाटीमा भेट्यो हामीहरूले, दाइ एउटा फिल्म बनाउन लागेको छु भन्दाखेरि पुरा उल्टा। अनि फिल्म तपाईँले कसरी फिल्म बनाउनुहुन्छ अहिले यस्तो बेला भन्दाखेरि दाइ फिल्मको नाम हो डाँडाको बर पिपल। अब सबै मान्छे डाँडा डाँडा लगाइसक्यो, कोही कता लगाइसक्यो, कोही कता लगाइसक्यो है। अब उहाँ डाँडा पिपल बनाउँछु भन्नुहुन्छ, ल बनाउनु त बनाऊ। अनि के छ रोल भन्दाखेरि यसो छ तर मैले सोधेँ उहाँलाई, को छ हिरो? दाइ हिरोइन को त गौरी मल्लजी। तर भुवनजीको नाम चाहिँ उहाँले लिनुभएको थिएन। होइन सुन्नुहोस् न, उहाँ जहिले पनि आउँदाखेरि पहिले आउनुहुन्छ, तर आउँदाखेरि पछि आउनुहुन्छ क्या उहाँ, तर पहिल्यै उहाँले गरिसकेको हुन्छ। उहाँको बानी पहिलेदेखि म चिन्छु नि, म धेरै भयो भने उहाँ 40 वर्षदेखि हामी साथी हो नि त सँगै है, उहाँको बानी सबै थाहा छ मलाई। त्यसपछि फिल्म बन्यो अनि हाम्रो बुढा सुब्बाको हाम्रो नवराजजी भेटघाट भयो, एकैचोटि गाना सुटिङ गर्नुभयो। त्यो टाइममा म अकमक्क थिएँ, म सपनामा जस्तो भइरहेको थियो मलाई। उहाँले नहुन्थ्यो, गाना पनि गर्नुभयो, सेतो लगाऊ भन्नुभयो, के के लगाऊ भन्नुभयो थाहा छैन मलाई, लगाइदिएँ मैले। मेरो रोल पनि राम्रो थाहा थिएन मलाई त, अझ पनि भन्नुभयो पनि। त्यसो गर्दा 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 दाइ एउटा गजब कुरा छ भन्नुभयो, के भन्दाखेरि भुवन दाइ पनि आउन लाग्नुभयो नि त। अनि मैले सोचेँ फेरि हो डाक्टर साहब फेरि मेरो रोल कट्ला नि फेरि भने मैले, भुवन दाइ अलि खतरनाकै छ उहाँ। होइन दाइ, दाईको आफ्नो रोल, भुवन दाईको आफ्नो रोल, गौरीको आफ्नो रोल। त्यसपछि हिरो अरू को त हामी मात्र हो भन्दाखेरि दाइ तपाईँलाई मनपर्ने, तपाईँसँग बच्चामा खेलिसकेको सलुन बसन्त पनि छ, बहुत खुसी लाग्यो। त्यसपछि हाम्रो हिरोइनमा रुबिनाजी। तर मजा कुरा के छ भने सुटिङ गर्दा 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 मैले त्यहाँ हाम्रो चेतलाङमा मैले पछि आफैले भनेँ, रुबिना बहिनी मैले तपाईँलाई कहाँ देखिसकेको छु, मैले उहाँको लभ डायरी हो नि त, लभ डायरी हेरिसकेको थिएँ, बडा खुसी लाग्यो। त्यसपछि अरू कलाकारहरू बहिनीहरू, हाम्रो हिरो, नयाँ हिरोहरू विनोद दा सबैलाई भेट्दै गएपछि मलाई के लाग्यो भनेदेखि अब हामी फुल सेक्युरमा छौँ। किनभनेदेखि पिलर बलियो भयो भने फिल्म बलियो हुन्छ। त्यो पिलर भनेको नयाँ हाम्रो भाइ बहिनीहरू हो। नयाँ भाइ बहिनीहरू यस्ता छन् कि 101 मैले देखेँ। पछि हामी कुरा पनि गऱ्यौँ हामीले। अब अरू कुरो के भन्न चाहन्छु भनेदेखि गौरी मल्लजीको विषयमा आज हामीले सरस्वतीपछि खेलेको है, धर्म सङ्कटपछि, त्यसपछि हामी राजु राजा रानी,
रङ चिनो सपना के
होइन, त्यो त भयो लास्टको, मैले सुरुको कुरा हेरेँ लास्टको। अब मजाको कुरा के छ भनेदेखि यो मैले यहाँ जादुगर जुन देखेको छु, डाइरेक्टरको जादुगर भन्ने हो भने हाम्रो शोभित बस्नेत हो, साँच्चै नै जादुगर हो राष्ट्रको लागि। र अर्को जादुगर फिल्म बनाउनुमा मेकरमा हाम्रो भुवन केसीजी र गौरी मल्लजी, उहाँ चाहिँ हाम्रो इन्स्टिट्युट हो, सिक्नुपर्छ। यो सत्य कुरा गरेको। हामीलाई उहाँले पनि सेटमा कति सिकाउनु भएको छ हो भने हामीलाई यति सिकाउनु त महानायिका हाम्रो गौरी मल्ललाई आज घोषित गर्छु। आज म किन घोषित गर्नुपर्छ भनेदेखि महानायिका त्यसै दिने होइन, त्यही दिँदैन। आज गौरी मल्लको योगदान हेर्नुहोस् त। आज पत्रकार मित्रसँग म भन्न चाहन्छु, हामीभन्दा तपाईँहरू बढी अपडेट हुनुहुन्छ, यहाँहरूलाई पनि चित्त बुझ्यो होला महानायिका हाम्रो गौरी मल्लजी। र अर्को कुरो म के भन्न चाहन्छु भनेदेखि आज फेरि जुन माहौल बनेको छ यस्तो अवस्थामा हाम्रो सबै साथीहरूले भनिसक्यो है, अब धेरै जति कुरा गरे पनि त्यही हो, तर आज एउटा भन्न चाहन्छु, नेपालको सुपरस्टार भुवन केसीजी, गर्व गर्नुपर्छ, हामी नेपालले गर्व गर्छ र गर्नु पर्नुपर्छ। किनभनेदेखि आज भुवन केसीजी नभएदेखि भए फिल्म इन्डस्ट्री जमाना बन्द भइसक्थ्यो, कोही माइकालाई जन्मेको थिएन। जुन बेला धराप भइसकेको थियो भुवन केसीजीले करोडपति, जुन करोडपति फिल्म लिएर आउनुभयो, आज फेरि त्यो करोडपति फिल्म नबनाएको भए सायद आज हामी यो ठाउँमा हुन्थेन होला र इन्डस्ट्री धराश सखाप हुन्थ्यो आज। त फेरि आज उहाँले हेर्नुहोस्। र अरू कुरो आजसम्म कोही माइकालाई के पनि दिन सकेको छैन जुन भुवन केसीले दिनुभयो। उनले इन्डस्ट्री पनि बनाउनु भयो, हजारौँलाई काम पनि दिनुभयो र आज नायकको रूपमा फेरि अर्को उहाँले एउटा अनमोल केसीलाई जन्माउनु भयो। अनमोल केसीलाई ताली। आज अनमोल केसी फेरि नभइदिएको भए के हुन्थ्यो? र हेर्नुहोस्, आज मैले यसमा मेरो छोरा पनि हिरो, तर म के भन्छु भने कि ऊ हिरो र कलाकारमा फरक हुन्छ। अनमोल केसी कलाकार हो, म यो भन्न चाहन्छु। र फेरि भेटौँला तपाईँहरूसँग, तपाईँहरू फेरि आशीर्वाद दिनुहोस्। हामी सबै मिलेर यो टाइममा जुन फिल्म बनेको छ, यो फिल्म हाम्रो होइन, यो फिल्म तपाईँ हामी सबै नेपाली जनताको हो, सम्पूर्ण 3 करोड जनताको हो, यो नेपालको फिल्म हो। किनभनेदेखि यो फिल्म मात्र लाग्दैन, अब फेरि अरू फिल्ममा लाग्नुपर्छ। त्यसैले सबैले साथ दिनुहोस्, आउनुहोस् प्लिज। यो मौकाको सुरुवात गरौँ। अब जुन कोभिडमा जुन मान्छेहरूले जुन तपाईँको भ्याक्सिन ल्यायो, अहिले हाम्रो सुमित बस्नेतजीले इन्टरटेनमेन्टको भ्याक्सिन लिएर आउनुभएको छ, त्यो डाँडाको भर। Thank you.
धन्यवाद यसमा।